सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छौँ मंगोल भिजन अनलाइन टेलिभिजनमा। म दिलीप धिमाल। सदा चाहिँ मंगोल भिजन टेलिभिजनमा हामीले एकजना पाहुनालाई आज निम्ताएका छौँ। मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाले झापाको मेची नगर नगरपालिका 2 भिरकुटीमा बहुप्रतीक्षित मंगोल रिसर्च सेन्टर भवन निर्माण कार्य जारी राखेको छ। मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाले चाहिँ केन्द्रीय मंगोल रिसर्च सेन्टर निर्माण सभा निर्माण गरी यो भवन निर्माण गरिरहेको छ र यो मंगोल रिसर्च सेन्टर निर्माण सभाको संयोजकमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सचिव सन्तोष तामाङ हुनुहुन्छ। उहाँकै नेतृत्वमा अहिले मंगोल रिसर्च सेन्टर भवन निर्माण कार्य भइरहेको छ र उहाँलाई आज हामी मंगोल अनलाइन टेलिभिजनमा चाहिँ यो मंगोल रिसर्च सेन्टरको बारेमा केही कुरा जानकारी लिउँ भनेर चाहिँ उहाँलाई हामीले आज बोलाएका छौँ र उहाँसँग केही कुरा हामी गर्न चाहन्छौँ। स्वागत छ सन्तोषजी तपाईँलाई।
हजुर, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, के बताइदिनुहोस् न।
विशेष गरी आजभोलि मंगोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक कार्य प्रारम्भ भएको छ होइन, रिसर्च सेन्टर निर्माण कार्य। त्यही निर्माण कार्यमा म व्यस्त छु। निर्माण कार्यको कामहरू तीव्र गतिमा चलिरहेको छ। यसैमा चाहिँ म व्यवस्थापन गर्दै यसलाई अगाडि बढाइरहेको छु।
हजुर, बहुप्रतिष्ठित मंगोल रिसर्च सेन्टर झापामा बनिरहेको छ। यो निर्माण कार्य चाहिँ कहाँ के कस्तो भइरहेछ, तपाईँ यसबारेमा के बताइदिनुहोस् न।
हजुर, निर्माण कार्यको विषयमा प्रश्न गर्नुभयो होइन, यहाँलाई धन्यवाद। विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको पाँचौँ राष्ट्रिय महाधिवेशनले चाहिँ निर्णय गरे अनुसार झापाको पनि मेचीनगर 2 भ्रिकुटी स्थित मंगोल रिसर्च सेन्टर हामीले निर्माण गर्नका लागि हामीले अगाडि बढेका थियौँ। जस अन्तर्गत निर्माण कार्यलाई हामीले अगाडि बढाउने क्रममा लगभग अहिले 95% निर्माण कार्यहरू सम्पन्न भइसकेको छ। भवन प्रारम्भिक चरणको भवन अहिले यो प्रारम्भिक चरणको भवन चाहिँ निर्माण कार्य सम्पन्न भइसकेको छ। अब केही अन्य सामान्य व्यवस्थापन कुराहरू तयारी गरेर हामी उद्घाटन गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ।
हजुर, यो प्रारम्भिक भवन निर्माण कार्य भइरहँदाखेरि अहिलेसम्म तपाईँहरूले यो भवनको लागि कति पैसा खर्च भइसकेको छ र पैसा चाहिँ कसरी सङ्कलन गरिरहनु भएको छ?
यो कुनै पनि एउटा ऐतिहासिक कार्यक्रम गर्नको लागि सजिलो त छैन होइन, पैसा सजिलो तरिकाले आउने कुरा त होइन होइन। त्यसैमा आफैमा पनि मंगोल नेसनल अर्गनाइजेसन एउटा भर्खरै उदाउँदै गरेको शक्ति हो। यो पैसाको कुरामा त एकदमै यो गहन विषय पनि हो। तर हामीले कुनै दाताहरूबाट नलिकन, कुनै चाहिँ सरकारी निकाय अन्य गैर सरकारी निकायबाट नलिकन मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र विचारलाई आत्मसात गर्ने, हाम्रै जो कोही पनि कार्यकर्ता, शुभचिन्तक, शुभचिन्तक अभियन्ताहरूबाट चाहिँ स्वैच्छिक सङ्कलन गरेर हामीले निर्माण कार्य अगाडि बढाएका छौँ र यसरी नै निर्माण कार्य सम्पन्न हुन आँटेको छ।
हजुर, यो तपाईँले अघि नै भनिसक्नुभयो, यो उद्घाटनको तयारी पनि तपाईँहरू जुटिरहनु भएको छ। यो उद्घाटनको लागि चाहिँ तपाईँहरूले फागुन 24 गते अर्थात् मार्च 7 मा उद्घाटन गर्ने भनेर चाहिँ भन्नुभएको छ र यो उद्घाटन सभामा चाहिँ तपाईँहरू कोबाट चाहिँ यो उद्घाटन हुन्छ भवन र यो उद्घाटन सभामा चाहिँ कति जस्तो तपाईँहरूको नेता कार्यकर्ता शुभचिन्तकहरू सहभागिता हुनुहुनेछ, यसबारे केही बताइदिनुहोस् न।
बिल्कुल पनि मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक रिसर्च सेन्टर भवन, त्यसमा पनि यो प्रारम्भिक चरणको भवन हो। मैले यस अगाडिको चाहिँ अन्तर्वार्तामा पनि भनिसकेको छु होइन। यो प्रारम्भिक चरणको भवन चाहिँ हामीले प्रारम्भिक चरणको भवनलाई करिबन यो चाहिँ 25 लाखको एउटा अनुमानित बजेटमा हामीले सम्पन्न गर्न लागिरहेका छौँ। यसमा करिबन 25 लाखको बजेट सम्पन्न भइसकेको छ र जस हामीले अब 30 लाखसम्ममा यो भवन सम्पन्न गर्ने भन्ने हाम्रो योजना छ। र यसको लागि चाहिँ विशेष गरी हामीले अब अस्ति चाहिँ बैठक बस्यौँ, निर्माण सभाको बैठक बस्दाखेरि हामीले हाम्रो वर्तमान सङ्गठनका प्रेसिडेन्ट आदरणीय बुद्धलाल मेचीज्यूलाई हामीले निम्त्याएर उहाँकै बाहुलीबाट चाहिँ यो भवनको समुद्घाटन गर्ने भनेर निर्णय गरेका छौँ। र यसको लागि विशेष गरी अब अहिले हामीले यस अगाडि नै पनि मिटिङ बसेर, बैठक बसेर चाहिँ एउटा आह्वान गरिसकेका छौँ। देश विदेशका सम्पूर्ण नेता कार्यकर्ताज्यूहरूलाई आह्वान गरिसकेका छौँ र फेरि पनि अब आह्वान गर्ने नै छौँ। म यसबाट पनि आह्वान गर्न चाहन्छु र हामीले देश विदेशमा रहेका नेता कार्यकर्ताज्यूहरू लगायत यस रिसर्च सेन्टरलाई हालसम्म सहयोग गर्दै आउनुभएका प्रतिबद्धता जनाउँदै आउनुभएका जति पनि हाम्रा सहयोगदाताहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामीले चाहिँ आह्वान गर्नेछौँ, अझै पनि आह्वान गरिरहेकै छौँ, आह्वान गर्नेछौँ। र उहाँहरू सबैको देश विदेशमा रहेका सबै मंगोल करिबन चाहिँ 10,000 भन्दा बढी चाहिँ जनसहभागितामा हाम्रो मङ्गोलको एउटा सहभागितामा चाहिँ यो रिसर्च सेन्टर भवनलाई चाहिँ औपचारिक रूपमा समुद्घाटन गर्ने कार्य चाहिँ हामीले तय गरेका छौँ।
हजुर, यो अहिले तपाईँहरूले यो प्रारम्भिक मंगोल रिसर्च सेन्टर भवन निर्माण गर्नुभएको छ। यो पूर्ण रूपको मंगोल रिसर्च सेन्टर भवन निर्माणमा तपाईँको योजना चाहिँ के छ?
यो प्रारम्भिक चरणको रिसर्च सेन्टर भवन हो। बिल्कुल पनि पूर्ण रूपको रिसर्च सेन्टर भवनको विषयमा हामीले यसअघि पनि भनेका छौँ। करिबन 5 करोडको लागतमा हाम्रो यो रिसर्च सेन्टर, पूर्ण रूपको रिसर्च सेन्टर, ऐतिहासिक चाहिँ अत्याधुनिक प्रविधिको रिसर्च सेन्टर बन्छ भनेर हामीले भनिसकेका छौँ। त्यसको लागि चाहिँ अब यो प्रारम्भिक चरणको उद्घाटन भइसके पछाडि एक किसिमको सन्देश जान्छ। मंगोल नेसनल अर्गनाइजेसनले मङ्गोलहरूको हितको लागि एउटा चाहिँ अध्ययनार्थ, हरेक विषयको अध्ययनार्थ चाहिँ एउटा चाहिँ केन्द्रको रूपमा चाहिँ रिसर्च सेन्टर भवन निर्माण कार्य भएको हो। यो उद्घाटन भइसकेपछि एउटा सन्देश जान्छ, त्यो किसिमको मेसेज जान्छ। त्यसबाट हामीले यो पूर्ण रूपको चाहिँ रिसर्च सेन्टर भवनलाई चाहिँ हामीले जुन एउटा चाहिँ हिजो बताएअनुसार 5 करोड, करिबन 5 करोडको योजनामा बन्दैछ भनेर भनेछौँ। त्यसको लागि जग्गा खरिदको प्रक्रियाहरू छन् होइन। अब यस अगाडि चाहिँ जग्गादाता हाम्रो शान्तिलाल, आदरणीय शान्तिलाल धिमाल दाईले जग्गा दिनुभएको थियो होइन। त्यो जग्गामा अहिलेको रिसर्च सेन्टर भवन बनेको छ। र यस पछाडि जग्गा खरिदको प्रक्रियाहरू अगाडि बढ्छ। त्यस पछाडि यसरी नै हाम्रा मंगोल कार्यकर्ता, नेता कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुक, समर्थकहरूबाट नै हाम्रो चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र दर्शन आत्मसात गरेर अगाडि बढ्ने साथीहरूबाट चाहिँ धेर थोर आर्थिक सहयोग सङ्कलन गरेर चाहिँ अब अगाडि बढ्ने भनेर हाम्रो चाहिँ अगाडि चाहिँ एउटा निर्णय लिएर अगाडि गइसकेका छौँ। त्यही अन्तर्गत नै पूर्ण रूपको अत्याधुनिक प्रविधिको मंगोल रिसर्च सेन्टर चाहिँ निर्माण कार्य अगाडि बढ्छ।
हजुर, यो अहिले निर्माण भइरहेको मंगोल रिसर्च सेन्टरमा चाहिँ तपाईँहरूको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको समाधि स्थल पनि रहेको छ। यो उहाँको समाधि स्थल सँगसँगै तपाईँहरूले त्यो मंगोल रिसर्च सेन्टर भवन बनाउनु भएको छ। यो संरक्षणमा चाहिँ तपाईँहरू के कस्तो यो तपाईँहरूको योजना कार्यताले के छ?
पक्कै पनि हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीको समाधिस्थल त्यही नै रहेको छ, जुन अहिले निर्माण भइरहेको रिसर्च सेन्टर छ। र उहाँको अन्त्येष्टि पनि त्यहाँ एउटा धर्मनिरपेक्ष प्रविधिबाट विधिबाट चाहिँ भएको हो होइन। यो सबैलाई जग जाहेर नै छ। यो रिसर्च सेन्टर निर्माण कार्य सम्पन्न भइसकेपछि चाहिँ यो पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनको रिसर्च सेन्टर कार्य निर्माण भइसकेपछि यसबाट मंगोल नेसनल अर्गनाइजेसनको जति पनि नेता कार्यकर्ता हुन्छ अथवा समर्थक शुभेच्छुक हुन्छ, उहाँहरूले प्रत्यक्ष रूपमा मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यू जो डाक्टर गोपालज्यू हुनुहुन्छ, उहाँद्वारा लिखित जति पनि दस्तावेजहरू छन्, लिखित दस्तावेजहरू छन्, उहाँका जति पनि अब भौतिक सामग्रीहरू छ, त्यो सामग्रीहरूलाई त्यो भण्डारण गर्ने म्युजियमको रूपमा चाहिँ एउटा राख्ने कुराहरू छ। त्यसबाट पनि अध्ययन गर्नको लागि चाहिँ एउटा सेवा पुग्छ, एउटा चाहिँ टेवा पुग्छ होइन। त्यहाँबाट चाहिँ एउटा साथ सहयोग मिल्छ। त्यसको लागि हामीले अब यो चाहिँ निर्माण पछाडि पनि एक खालको एउटा चाहिँ म्यासेज कस्तो जान्छ भने मंगोल नेसनल अर्गनाइजेसनको विषयमा अर्थात् डाक्टर गोपाल गुरुङको विषयमा अध्ययन गर्नको लागि अध्ययनार्थ जति पनि विद्यार्थी अनुक्रममा हुन्छन् त्यहाँ चाहिँ जुन म्युजियमको रूपमा राखेको कुराहरू छन् होइन, उहाँको चाहिँ रिसर्च सेन्टर अन्तर्गत उहाँको चाहिँ समाधिस्थल, म्युजियम सबै कुराबाट चाहिँ एउटा चाहिँ उहाँको विषयमा र मंगोल नेसनल विषयमा अध्ययन गर्न पाउने एउटा मौका रहन्छ। त्यो अवसर यहाँबाट प्राप्त हुँदैछ। त्यही नै तपाईँको चाहिँ एउटा उपलब्धिको रूपमा आउँछ।
हजुर, यो अहिले यो मंगोल रिसर्च सेन्टर निर्माण भइरहँदाखेरि चाहिँ अब आम जनताले चाहिँ के पाउँछ?
आम जनताले पाउने कुरो त अब ठुलै उपलब्धि हुन्छ। के भने विशेष गरी अब अहिलेसम्म मंगोल नेसनल अर्गनाइजेसनको विषयमा डाक्टर गोपाल गुरुङ र एमएनओको विषयमा हुन त बत्तीको पिँधमा अँध्यारो भने जस्तो होइन, नेपालका कति प्राय मङ्गोलहरूलाई थाहा छैन मंगोल नेसनल अर्गनाइजेसन के हो, डाक्टर गोपाल गुरुङ के हो भन्ने कुरा। तर आम विश्वले मंगोल नेसनल अर्गनाइजेसन विषयमा र गोपाल गुरुङको विषयमा चाहिँ अहिले अध्ययन गरिरहेको अवस्था हो। यसरी अध्ययन गर्दाखेरि आज अमेरिका, भारत, डेनमार्कहरूमा उहाँको विषयमा अध्ययन भइरहन्छ र नेपालमै पनि भर्खर मात्रै अब चाहिँ यो चाहिँ मानवशास्त्रमा होइन, एन्थ्रोपोलोजीमा उहाँको विषयमा अध्ययन भइरहेको कुराहरू आइरहेको छ होइन। त्यसकारण चाहिँ अब यसरी अध्ययन गर्न चाहने विद्यार्थीको लागि प्रपर ठाउँ कहाँ हो? डाक्टर गोपाल गुरुङजीको देहावसान पछाडि एमएनओको विषयमा र गोपाल गुरुङ विषयमा अध्ययन गर्ने प्रपर ठाउँ कहाँ हो भन्ने विषयमा भोलि खोज हुन्छ। हो, त्यो खोज्ने क्रममा एउटा प्रपर सेन्टर, रिसर्च सेन्टरको रूपमा चाहिँ यो स्थापित भएको हो। र यहाँबाट चाहिँ त्यसरी भोलि एउटा चाहिँ उच्च चाहिँ शिक्षा हासिल गर्नको लागि अध्ययन गर्ने क्रममा विद्यार्थीहरूलाई सहज पनि हुन्छ। प्लस यहाँ यो बनिसके पछाडि आम अहिले जति सहयोग गर्नुभएको छ, सहयोग गर्ने जति पनि सहयोगदाताहरूले पनि अहिलेसम्म हुन त हामीले धेरै मंगोल समुदायबाट धेरै धेरै चाहिँ सहयोग भयो हरेक क्षेत्रमा अहिलेसम्म, तर ती उहाँहरूले गर्नुभएको ती सहयोगहरूको मूल्याङ्कन खासै भएको छैन। तर यो रिसर्च सेन्टर निर्माणको लागि गर्नुभएको सहयोगले चाहिँ भोलि इतिहास बन्दैछ। त्यो इतिहास बनाउने काम चाहिँ अब हाम्रो जति पनि सहयोगदाताले गर्दै हुन्छ, त्यहाँबाट पनि ठुलै उपलब्धि हासिल हुन्छ कि भोलि हाम्रो आउने सन्तानले पनि मेरो चाहिँ बाबुबाजेले सही ठाउँमा लगानी गर्नुभएको छ, सही ठाउँमा चाहिँ योगदान दिनुभएको छ भन्ने कुराको मूल्याङ्कन हुन्छ। त्यही नै तपाईँको ठुलो उपलब्धि हो।
हजुर, यो डाक्टर गोपाल गुरुङ जीवितै रहँदाखेरि मंगोल रिसर्च सेन्टर बनाउने कुरा उहाँले गर्नुभएको रहेछ, तर उहाँ जीवित रहँदाखेरि यो मंगोल रिसर्च सेन्टर बन्न सकेन। खासमा चाहिँ यो केले चाहिँ यो रोकेको थियो बन्नलाई?
यो त हरेक कुराको एउटा प्राकृतिक नियम नै हुन्छ होइन, यो क्रमिक रूपले भइरहने कुरा हो। उहाँ जीवित रहँदा नबनिएको र उहाँको मृत्यु पछाडि यो बनिएको भन्ने कुरा त आएन, यो क्रमिक रूपले अगाडि बढिरहेको कुरा हो। मंगोल नेसनल अर्गनाइजेसन पनि यसको सङ्गठन विस्तार पनि क्रमिक रूपले दिन प्रतिदिन बढिरहेको कुरा हो होइन, यसको चाहिँ उचाइ पनि बढिरहेको कुरा हो। सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनले हामीले गर्नुपर्ने कार्यहरूमा रिसर्च सेन्टर निर्माण कार्यहरू पनि हामीले क्रमिक रूपले गर्ने क्रममा यो क्रमिक रूपले अगाडि बढिरहेको हो। उहाँको निधन पछाडि आयो, हिजो बनिएन भन्ने कुरा त आउँदैन यसमा चाहिँ होइन। यो चाहिँ एउटा चाहिँ नियम हो, यो नियम सँगसँगै अब आउँछ होइन। अब हिजोको दिनमा उहाँ हुँदाखेरि नबनिएको रोकेको र अहिले उहाँको निधन पछाडि चाहिँ अगाडि बढेको भन्ने कुरा आउँदैन। यो चाहिँ प्रकृति नियमसँगै अगाडि बढेको, यो चाहिँ स्वाभाविक रूपले पनि यो निर्माण कार्य, यो चाहिँ चेन्ज भन्ने कुराहरू चाहिँ क्रमिक रूपले आउने कुरा हो।
हजुर, त्यो भनिन्छ उहाँको डाक्टर गोपाल गुरुङ जीवित रहँदाखेरि उहाँको सपनाहरूमध्येका एक चाहिँ यो मंगोल रिसर्च सेन्टर निर्माण कार्य गर्नु पनि थियो र बाँकी सपनाहरू पनि रहेको छ भनेर भनिन्छ। बाँकी सपनाहरू चाहिँ के के थिए?
हजुर, उहाँले महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ होइन, विशेष गरी कार्यक्रममा, प्रशिक्षण कार्यक्रमहरूमा, विभिन्न महत्त्वपूर्ण समारोहहरूमा, प्लस अब एउटा भेटघाटमा उहाँले गर्नुभएको छ। मंगोल नेसनल अर्गनाइजेसन आफैमा एउटा चाहिँ विशुद्ध एउटा चाहिँ विचारधारा बोकेर आएको एउटा सङ्गठन हो। यसले मंगोल राष्ट्रवाद स्थापना गरेर यहाँका 80% मूलवासी मंगोलहरूको हक अधिकार अस्तित्वलाई सुनिश्चित गर्दै लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति सरकारलाई संस्थागत गरेर साँच्चै नै एउटा मंगोल राष्ट्रवाद स्थापना गर्नका लागि अगाडि बढेको सङ्गठन हो। र त्यही अन्तर्गत मंगोल नेसनल अर्गनाइजेसन पछिल्लो समयमा यसले आफ्नो उचाइ लिने कामहरूमा अगाडि बढिरहेकै छ। र उहाँले भन्नुभए अनुसार मंगोल नेसनल अर्गनाइजेसनले गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू विभिन्न कुराहरू छन् भाइहरू भनेर उहाँले भन्नुभएको थियो। मैले उहाँ त्यो कुराहरू स्मरण गर्न चाहेँ। यो रिसर्च सेन्टर कार्य एकदम महत्त्वपूर्ण कार्य हो। उहाँ जीवित रहँदा भन्नुभएको थियो, उहाँ जीवित रहँदैखेरि यहाँ जग्गा पनि एउटा हाम्रो आदरणीय दाई शान्तिलाल धिमालजीले दिनुभएको जग्गा हो। त्यसकारण यो रिसर्च सेन्टर म पहिलो महत्त्वपूर्ण कार्य हो। यो रिसर्च सेन्टर बनिसकेपछि एउटा मैले अघि पनि यहाँहरूलाई दोहोऱ्याएँ होइन, यो रिसर्च गर्ने एउटा सेन्टरको रूपमा चाहिँ एउटा रहन्छ। त्यसले गर्दा मंगोल नेसनल अर्गनाइजेसनप्रतिको एउटा धारणा हरेक जनतामा चाहिँ एउटा पोजिटिभ रूपमा जान्छ। किनभने मंगोल नेसनल अर्गनाइजेसन जो काम गर्दै रहेछ सही काम गर्दै रहेछ भन्ने कुरा मेसेज जान्छ। र त्यो त्यस पछाडि मंगोल नेसनल अर्गनाइजेसनको एउटा चाहिँ मुखपत्र हो मंगोल भिजन साप्ताहिक, त्यसलाई पनि बचाइरहनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अनि अब पछिको समयमा अब उहाँको निधन पछाडि हामीले गर्नुपर्ने कुराहरू धेरै छन् होइन। मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विभिन्न कुराहरूको चुनौतीहरू आउँछ, त्यो चुनौतीको सामना गर्नु परेर सामना गर्दै अगाडि बढ्ने कुराहरूमा उहाँले सदैव सल्लाह सुझाव दिइरहनुहुन्थ्यो। ती कुराहरू महत्त्वपूर्ण कुराहरू छन्।
हजुर, अहिले तपाईँ सङ्गठनको केन्द्रीय सचिव पदमा कार्यरत हुनुहुन्छ। सङ्गठनको गतिविधिहरू चाहिँ के भइरहेछ, के बताइदिनुहोस् न।
हजुर, पक्कै पनि सङ्गठन गतिविधिहरू व्यापक रूपमा अगाडि बढिरहेको छ। मंगोल नेसनल अर्गनाइजेसनको यो सत्यको लडाइँ हो, यो स्वतन्त्रताको लडाइँ पनि हो, एउटा यो दासत्वबाट मुक्ति हुने मुक्तिको लडाइँ पनि हो। त्यसकारण यो लडाइँ आज कसैले रोकेर पनि रोकिने कुराहरू होइन, होइन। यो लडाइँ आज दिन दुई गुणा रात चौगुना बढिरहेको छ र अहिले सङ्गठन विस्तार कार्यहरू हामीले 77 जिल्लामा अगाडि बढाउने काम गरिरहेका छौँ। लगभग 77 जिल्लामा सङ्गठन बढिसकेको छ र अहिले दिनदिनै प्राय चाहिँ कार्यक्रम प्रशिक्षण कार्यक्रमहरू भइरहेकै छ देशभरि नै। र अहिले वर्तमान अवस्थामा यो फागुन महिनामा अधिकांश जिल्लाहरूमा जिल्ला अधिवेशनको तयारी गरिरहेका छन्। त्यो जिल्ला अधिवेशन भइरहेको छ। यसरी नै सङ्गठनको प्रशिक्षण कार्यक्रमहरू अधिवेशनहरू भएर सङ्गठनलाई कसरी मजबुत बनाउने भन्ने विषयमा नै हामी केन्द्रित भएर अगाडि बढिरहेका छौँ।
हजुर, अन्तमा यो हाम्रो मंगोल भिजन अनलाइन टेलिभिजन मार्फत आम जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष त अब मंगोल नेसनल अर्गनाइजेसनको जति पनि एउटा चाहिँ विशुद्ध वैचारिक क्रान्ति छ, मंगोल अस्तित्व र मुक्तिको लागि लडेको एउटा महान एउटा चाहिँ दर्शनको लडाइँ हो, यो वैचारिक लडाइँ हो। यो लडाइँमा जति पनि अहिलेसम्म मंगोल नेता कार्यकर्ता शुभचिन्तक समर्थकज्यूहरूले यसलाई आत्मसात गरेर अगाडि बढ्नु भएको छ। यो कुरामा यहाँहरूले कहिल्यै पनि एक कदम पनि नहच्किकन निरन्तर अगाडि बढिरहनु पर्ने हुन्छ, किनभने यहाँहरूको साथ सहयोग हामीलाई निरन्तर आवश्यक पर्छ। र मंगोल नेसनल अर्गनाइजेसनको जुन यो महत्त्वपूर्ण कार्यहरू, जुन रिसर्च सेन्टरको निर्माण कार्यहरू छन्, यो निर्माण कार्यको लागि मंगोल नेसनल सेन्टरले, मंगोल नेसनल अर्गनाइजेसनले आह्वान गरिरहेको छ कि खुलेरै अब यो हाम्रो आउने भावी पिँढीको लागि, भावी पिँढीको मुक्तिको लागि साँच्चै नै डाक्टर गोपाल गुरुङले भने झैँ उहाँ उनीहरूको मुक्तिको लागि, आउने सन्तानको मुक्तिको लागि लडेको लडाइँ हो। यो लडाइँमा अब कम्तीमा पनि हामीले कम्तीमा पनि अब उनीहरूको लागि, आउने सन्तानको मुक्तिको लागि पनि जति सकिन्छ थोर बहुत होइन, तन मन धन वचनले सहयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र आम यो चाहिँ अन्तर्वार्ता हेरिरहने आम चाहिँ के अरे दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने मंगोल नेसनल अर्गनाइजेसनको यो महान वैचारिक लडाइँमा यहाँहरू सबैजना दत्तचित्त भएर निश्चिन्त रूपले अगाडि बढ्नको लागि पनि आह्वान गर्न चाहन्छु। र यो रिसर्च सेन्टर कार्य मात्रै नभएर आउने मंगोल नेसनल अर्गनाइजेसनले ल्याउने कुन जुनसुकै कार्यक्रममा पनि यहाँहरूले तन मन धन वचनले सहयोग गरेर यसलाई चाहिँ तपाईँको मजबुत बनाएर संरक्षण गरेर लानुपर्ने हुन्छ। यसका लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आउने मार्च 7 तारिक अर्थात् फागुन 24 गते जुन रिसर्च सेन्टर भवन, ऐतिहासिक रिसर्च सेन्टर भवन, प्रारम्भिक चरणको भवन उद्घाटन हुँदैछ, त्यो उद्घाटन कार्यक्रममा पनि यहाँहरू सम्पूर्ण जहाँ जहाँ रहे पनि चाहिँ जुन जुन रूपमा रहे पनि यहाँहरूलाई चाहिँ उक्त कार्यक्रममा सहभागी जनाएर हाम्रो कार्यक्रममा सभ्य र भव्यले सम्पन्न गर्न लागि चाहिँ उपस्थित भइदिनु लागि म फेरि पनि यहाँहरूलाई हार्दिक निमन्त्रण गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। समय व्यस्त समय बावजुद पनि यहाँ हामीलाई केही समय दिनुभएकोमा यहाँहरूलाई हाम्रो होल टिमको तर्फबाट यहाँलाई धन्यवाद गर्न चाहन्छौँ।
धन्यवाद।